नमस्कार, बुटवल एफएम 94.4 मेगाहर्ज सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई कार्यक्रम कोभिड-19 मा हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म रमेश रियाल। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण विश्वको स्वास्थ्य स्थितिमा ठूलो उथलपुथल भइरहेको छ। नेपालमा पहिलो संक्रमित भेटिएका बेलामा संसारभरि कोरोना संक्रमितको संख्या 1000 भन्दा पनि कम थियो। अहिले विश्वमा संक्रमितको संख्या 6 लाख भन्दा बढी भइसकेको छ। विश्व नै कोरोना विरुद्ध लडिरहँदा नेपाल पनि यो लडाईँमा सामेल भएको छ। सरकारले कोरोनाको संक्रमणलाई थप फैलिन नदिन लकडाउन गरेको छ। तर लकडाउनलाई हामीले राम्रोसँग पालना गरिरहेका छैनौं। यसबाट स्पष्ट हुन्छ कि हाम्रो चेतनाको स्तर कस्तो छ भनेर। यसैले आफैले आफैलाई छातीमा हात राखेर प्रश्न गरौं के म कोरोनाबाट बच्न सम्पूर्ण सुरक्षाको उपाय अपनाएको छु भनेर।
इटाली र कोरिया भन्दा झन् नेपाल अझै जोखिम छ उच्चतम भन्दैछु दुनियाँ।
श्रोता महानुभाव, आजको श्रृङ्खलामा हामीले कोरोनाको सन्तास र मनोपीडाबारे बुझ्नै पर्ने कुरा,
मलाई कोरोना लागिसक्यो होला, अब म त निको हुन्न कि, म टेस्ट गर्न जाउँ भने कहाँ जाउँ, म के होला फेरि भनेर आफूमा आएका एन्जाइटी भनेको डर दुश्चिन्ताका लक्षणहरूलाई लिएर कोरोनाको लक्षणसँग मिलाएर आफू तडपिने बानी भएको छ।
के सामान्य रुगाखोकी पनि कोरोनाको लक्षण हो?
मलाई हाच्छिउँ आउन थाल्यो एकदम, मलाई नाकबाट पानी बग्न थाल्यो, रनिङ नोज, मेरो नाक बन्द हुन थाल्यो, मलाई आँखा रसाउन थाल्यो, मलाई कोरोना हो भन्नुहुन्छ।
र लकडाउनलाई कसरी प्रभावकारी बनाउने साथ सन्दर्भ, यिनै विषयवस्तुलाई प्रस्तुत गर्दैछौँ।
रोगभन्दा बढी त्रास फैलियो हेर न,
लकडाउनको बारेमा धेरै चर्चा भएको छ। मानिसहरू दिनभर घरमा बस्छन्, तर साँझ परेपछि अघि पछिको बन्दमा जस्तो बाहिर निस्केका दृश्यहरू देखिरहेका छौँ। अति आवश्यक काम बिना बाहिर ननिस्कनु भनेर सरकारले आग्रह गरेको छ। तर सरकारको आग्रह सुनेको नसुने झैं गरी हिँड्नु कोरोनालाई निम्तो बाँड्न हिँड्नु सरह हो। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ। आउनुहोस् कार्यक्रममा अब सुनौ लकडाउनलाई कसरी प्रभावकारी र सफल बनाउने भन्ने विषयमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रेडियो इमेजिङ टेक्नोलोजिस्ट अरुण छेत्रीको आर्टिकल। चीनमा लकडाउन गरेको एक हप्ता अगाडि एक व्यक्तिले प्रतिदिन 2 भन्दा बढी व्यक्तिलाई रोग सार्ने गरेको देखिएकोमा लकडाउनको एक हप्तापछि सो संख्या करिब आधा भएको थियो। चीनको वुहान बाहेक अन्य प्रान्त र अन्य देशमा रोग फैलिनुको कारण मानवीय सम्पर्क तथा आवागमन रहेको पनि प्रमाणित भइसकेको छ। घरमै बस्दा समाजका अन्य व्यक्तिहरूसँगको सम्पर्क कम हुने हुँदा रोग सर्ने सम्भावना कम हुन्छ। यसो हुँदा संक्रमण नभएकाहरू संक्रमित हुने र संक्रमितहरूले भाइरस अरूलाई सार्ने सम्भावना कम हुन्छ र अन्तत रोग नियन्त्रण गर्न सजिलो हुन्छ। तसर्थ हाल देशमा महामारी नदेखिएको अवस्थादेखि नै आफ्नो आवागमन कम गर्न उचित देखिन्छ। केही स्वस्थकर बानी जस्तै अति आवश्यक परिस्थितिभन्दा बाहेक घर बाहिर ननिस्कने वा कम निस्कने, समय समयमा हात धुने, सकेसम्म अनुहारमा हातले कम छुने, एक अर्कासँग भौतिक दूरी बनाएर राख्ने इत्यादि अपनाएमा यो संकट छिट्टै टर्नेछ। जनजीवन फेरि सामान्य हुनेछ। हाल राज्यसँग कोभिडको महामारीलाई व्यवस्थापन गर्न पर्याप्त स्रोत साधन नभएको अवस्थामा अहिलेदेखि नै सबैले सावधानी अपनाउनु नै बुद्धिमानी हुन्छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन र रोकथाम एवं नियन्त्रणलाई प्रभावकारी बनाउन सरकारले देशभरि लकडाउन गरेको छ। सरकारले अत्यावश्यक सेवा बाहेक अन्य प्रयोजनको लागि घर बाहिर निस्कन र हिँडडुल गर्न प्रतिबन्ध लगाएको छ। यस्तो अवस्थामा घरभित्रै रहनु र लकडाउनलाई प्रभावकारी बनाउनु हामी सबै नागरिकको दायित्व हो। लकडाउनलाई प्रभावकारी बनाउन के गर्ने त? नम्बर 1, अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कौं। लकडाउनको उद्देश्य सम्भावित संक्रमणलाई संक्रमितसम्म मात्रै सीमित राखी उनीहरूको पहिचान र उपचार गरी संक्रमण अरूमा फैलिन नदिनु हो। लकडाउनमा बस्दा एकातिर सम्भावित संक्रमितसँगको सम्पर्क तोडिन्छ भने अर्कोतिर सम्भावित संक्रमितबाट स्रोत साधनहरूमा रहेका भाइरस निर्मूल समेत हुन्छन्। त्यसैले घरबाहिर ननिस्की नहुने अत्यावश्यक र आकस्मिक अवस्थाहरूमा बाहेक सकेसम्म ननिस्कौं। निस्कनै परे उचित सुरक्षा र सावधानी अवलम्बन गरौं। ख्याल राख्नुहोस्, जबसम्म तपाईले बाहिर गई कोरोना भाइरसलाई तपाईको घरमा भित्र्याउनुहुन्न तबसम्म कोरोना संक्रमण तपाईको घरभित्र प्रवेश गर्दैन। नम्बर 2, खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीको प्रयोगमा मितव्ययिता अपनाऊ। सरकारले सर्वसाधारणको लागि खाद्यान्न लगायतका अत्यावश्यकीय सेवा र सामग्रीहरूको यथेष्ट प्रबन्ध रहेको र यस्ता सेवाहरू सुचारू रहने बताएको छ। यस्तो विषम परिस्थितिमा अत्यावश्यकीय सेवा र सामग्रीहरूको समुचित र मितव्ययी प्रयोग गर्नु भविष्यमा आइपर्न सक्ने थप विषम परिस्थितिका लागि समेत पूर्व तयारी गर्नु हो। नम्बर 3, छरछिमेक आफन्त र साथीभाइ बीच जमघट, भेटघाट र भोजभतेर नगरौं। यो समय सबै आआफ्नो घरमा रहेर संक्रमणको साङ्लोलाई तोड्ने बेला हो। यो समयलाई सामान्य बिदा वा बन्द जस्तो रूपमा लिएर परिवार, आफन्त, छरछिमेक र साथीभाइ बीच जमघट, भेटघाट, खानपान र भोजभतेर गर्ने गम्भीर गल्ती नगरौं। परिवार वा छरछिमेकमा बाहिरबाट कोही आएको छ भने विशेष सतर्कता र दूरी कायम गरौं। भौतिक भेटघाटको सट्टा फोन, भाइबर, मेसेन्जर जस्ता माध्यमको प्रयोग गरी हालखबर र सूचना प्रवाहित गरौं। नम्बर 4, घरभित्रै रही स्वास्थ्यवर्धक क्रियाकलापमा निरन्तरता दिउँ। लकडाउनका कारण घरमा रहँदा शारीरिक क्रियाकलापमा कमी, खानपान, आहार विहारमा परिवर्तन जस्ता कारणले स्वास्थ्यमा प्रतिकूल असर समेत देखिन सक्छ। त्यसैले घरभित्रै रही नियमित व्यायाम, योगा लगायतका शारीरिक क्रियाकलापलाई निरन्तरता दिउँ। त्यसबाहेक सन्तुलित भोजन, नियमित सरसफाई जस्ता स्वास्थ्यवर्धक क्रियाकलापलाई उच्च प्राथमिकतामा राखौं। नम्बर 5, भ्रमपूर्ण अफवाह मात्र होइन, नकारात्मक समाचारको साङ्लो पनि तोडौं। यस्तो विषम र उच्च सतर्कताको समयमा सूचनाको विशेष महत्व रहने गर्दछ। सम्पूर्ण सूचना र अफवाहहरूले समाज र हरेक मानिसको स्वास्थ्यमा अन्तत नकारात्मक प्रभाव पार्न सक्दछन्, जसको कारण परिस्थिति काबु बाहिर समेत जान सक्दछ। लकडाउनमा रहँदा सबैजना घरमा फुर्सदमा रहने हुँदा सामाजिक सञ्जाल र सूचना प्रविधिको अधिकतम प्रयोग हुने देखिन्छ। त्यसैले phone, YouTube, Facebook, Twitter, Messenger जस्ता सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट फैलिने भ्रमपूर्ण सूचना र अफवाहलाई जथाभावी सेयर र फरवार्ड गर्दा रोगको संक्रमण जस्तै गलत सूचनाको संक्रमण फैलिने गर्दछ, जसको सामाजिक र मानसिक प्रभाव पनि कोरोनाको जत्तिकै भयावह हुन सक्छ। नम्बर 6, सकारात्मक सोच र सचेतनामूलक सूचनाको संवाहक बनौं। लकडाउनमा रहँदा मानिसहरू विभिन्न मानसिकता र उतार चढावबाट गुज्रिन सक्दछन्। त्यसैले सकारात्मक र आध्यात्मिक एवं शान्ति फैलाउने खालका सोच र सन्देशहरू प्रवाहित गरौं। त्यस्तै गायन, लेखन, अभिनय जस्ता क्षमता भएका व्यक्तिहरूले कोरोना संक्रमण रोकथाम सम्बन्धी तथ्यपरक एवं सकारात्मक प्रस्तुति तयार पारी सामाजिक सञ्जालहरू मार्फत सचेतना सम्वाहित गरौं। नम्बर 7, फुर्सदको समयको घरभित्रै रही सदुपयोग गरौं। लकडाउनलाई फलदायी र सहज बनाउने सबैभन्दा प्रभावकारी उपाय भनेको आफू र आफ्नो परिवारलाई घरभित्रै व्यस्त राख्नु हो। त्यसका लागि घरभित्रै रहेर गर्न सकिने सृजनशील क्रियाकलाप, जीवन उपादान प्रदान, अनलाइन प्रविधिको प्रयोग गरी दैनिक कार्य सम्पादन र लेखन तथा अध्ययनलाई अपनाउन सकिन्छ। बाल बच्चालाई खाना पकाउने, विभिन्न परिकार बनाउने जस्ता विभिन्न घरायसी र आफूले जानेका ज्ञान सिप सिकाउन सकिन्छ। यस्तै इन्टरनेट र अनलाइन प्रविधिको प्रयोग गरी विभिन्न ज्ञान सिप र अनुभव पनि आर्जन गर्न सकिन्छ। परिस्थितिले तपाई हामीलाई घरमै बसिदिएर देशका लागि महत्वपूर्ण योगदान गर्ने अवसर दिएको छ। यस अवसरको सदुपयोग गरी असल नागरिकको परिचय दिउँ। आउनुहोस्, कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको यस महाअभियानमा एकबद्ध बनौं। सबैले आफ्नो घर घरमा रहेर लकडाउनलाई प्रभावकारी र सफल बनाऊ।
के गर्ने हो कोरोना अमेरिका र चाइना त हार खाए।
हो, विश्वका ठूला ठूला देशहरूलाई समेत कोरोनाले चुनौती दिएको छ।
संसारभर फैलिएको कोरोना भाइरसको कारण मानिसहरूमा विभिन्न प्रश्नहरू पनि उत्पन्न हुने गरेका छन्। कोरोना लाग्छ कि लाग्यो कि भनेर धेरै मानिसहरूमा चिन्ता पनि पैदा भएको छ। संकटको यो घडीमा कोरोनाको सन्तास र मनोपीडाबाट कसरी मुक्त हुने त? सुनौ मनोविश्लेषक बासु आचार्यको सल्लाह।
कोरोनाको सन्तास र आफ्नो मनोपीडाका विषयमा कसरी आफ्नो फिजिकल सिम्टमहरू याद गर्ने, फिजिकल सिम्टम कोरोनाका कारण हुने सिम्टमहरू र एन्जाइटीका कारण हुने सिम्टमहरू। कतिपय समस्याहरूमा चाहिँ के देखिएको छ भने मलाई कोरोना लागिसक्यो होला, अब म त निको हुन्न कि, म टेस्ट गर्न जाउँ भने कहाँ जाउँ, म के होला फेरि भनेर आफूमा आएका एन्जाइटी भनेको डर दुश्चिन्ताका लक्षणहरूलाई लिएर कोरोनाको लक्षणसँग मिलाएर आफू तडपिने बानी भएको छ कि आफ्ना भावनामा आएका समस्याहरू, आफूमा शरीरमा आएका लक्षणहरूलाई कोरोनासँग दाज्ने बानी गर्दै हुन्छ। त्यो गलत हो। कोरोनाको सन्तास कसरी बुझ्नुपर्छ भने ममा आएका शारीरिक लक्षणहरू स्पष्ट छैनन् भने, ज्वरो 102 डिग्री भन्दा माथि आएको छैन भने, खोकी नियमित लागेको छैन भने, सास फेर्न गाह्रो भएको छैन भने हुन्छ कि भनेर, अथवा अलिकति एन्जाइटीको कारणले सास फेर्न अलिकति गाह्रो हुन्छ त्यो कुरालाई जोडेर, त्यहाँ एन्जाइटीको कारणले अलिकति कस्तो आँखा हेर्न धमिलो हुन्छ त्यो विषयलाई जोडेर, भित्र तातो भएको जस्तो हुन्छ त्यो कुरालाई जोडेर, भित्र तातो भएको छ अनि टेम्परेचरमा देखिँदैन, त्यसपछि उसले चाहिँ अब किन नदेखा होला, देख्नु पनि थर्मोमिटर बिग्रियो कि भनेको जस्तो हुने, यस्ता यस्ता समस्याहरू नेपाल र नेपाल बाहिर जहाँ काहीँ यो समस्या देखिएका छन्। अनि अर्को कुरा, सास पनि आफैले लामो फेर्ने भनेर आफैले त्यो होइन कि पुगेको छैन कि भनेर यही हो कि लक्षणै यही आएको हो कि भनेर पेनिक हुनेहरू, घबराहट हुनेहरू, डराउनेहरू, आत्तिनेहरूको लागि एउटा कुरा के याद गर्नुहोस् भने स्पष्ट रूपमा तपाईँहरूले लक्षण नदेखेसम्म आफू नै तडपेर बस्न जरुरी छैन। स्पष्ट लक्षण नदेखिकन तडपिनु चाहिँ एउटा एन्जाइटी भनेको डराउने रोग हो, डराउने समस्या हो। अलिअलि डराउँदा केही फरक पर्दैन, तर नियमित डराउनु भयो भने चाहिँ यो एन्जाइटी रोगका रूपमा रूपान्तरण हुन्छ। त्यसकारण अहिले जागरुक के हुनु भने तपाईँले ए यस्तो पनि हुँदो रहेछ, यो आत्तिने एउटा स्वभाव रहेछ, यो आत्तिने स्वभाव घटाउनु पर्ने रहेछ भन्दै आफूलाई मानसिक रूपमा तयार राख्दै आफू कोरोनाका कारण हुने संक्रमित हुने सम्भावनाहरू घटाउँदै भनेको सुरक्षित हुँदै घरबाट बाहिर ननिक्लिँदै आफू मानसिक रूपमा तयार भएर शान्तपूर्वक बस्नु हुन अनुरोध छ।
मानसिक रूपमा हामी सबैभन्दा पहिला स्वस्थ हुनुपर्छ। मनमा धेरै कुरा खेलाउनु हुँदैन, तर सामान्य रुगाखोकी लाग्दा पनि कोरोनाको आशंकामा मानिसहरू नजिकैको स्वास्थ्य क्लिनिक वा अस्पतालमा धाएका छन्। यहाँनिर सबैभन्दा प्रश्न हौं कि कोरोनाको लक्षणहरू खास के के हुन्, यसबारे प्रश्न पार्दै हुनुहुन्छ डाक्टर अग्रज उप्रेती।
यसको सिम्टममा सबैभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भने यस्तो बिरामीमा सबैभन्दा पहिला ज्वरो आउँछ। ज्वरो आउँछ र ज्वरो अलि धेरै आउन खोज्छ, 102 डिग्री, 103 डिग्री, 101बाट सुरु हुन्छ, 101, 102, 103, हाई ग्रेड फिभर आउँछ। पहिलो कुरो बुझौँ। त्यसपछिको अर्को सिम्टम हो खोकी लाग्ने। बिरामीलाई खोकी लाग्छ र धेरै जसो चाहिँ यो सुक्खा खोकी हुन्छ, भनेको खकार आउँदैन। कसै कसैमा खकार आउन सक्छ, तर धेरै जसो बिरामीमा सुक्खा खोकी हुन्छ। यो दुईटा प्रमुख सिम्टम हो, ज्वरो आउनु, हाई ग्रेड फिभर आउनु र सुक्खा खोकी लाग्नु, यो दुईटा प्रमुख सिम्टम हो। त्यो सँगसँगै के हुन्छ भने केही बिरामीहरूलाई श्वास फुल्ने, स्याहा स्याहा हुने, जस्तो बस्दा बस्दै बसिरहेको बेला यस्तो श्वास फुल्ने सम्भावना समस्या हुनसक्छ र केही बिरामीहरूमा छाती दुख्ने हुनसक्छ। त्यसकारण आजबाट कन्फ्युजन नहौँ। मेन दुईटा सिम्टम के रहेछ? हाई ग्रेड फिभर र सुक्खा खोकी, त्यो सँगसँगै श्वास फुल्ने।
उसो भए आछ्यु आउनु, रुगाखोकी लाग्नु के कोरोनाको लक्षण होइन त?
मेरोमा धेरै बिरामीहरू ओपिडीमा आजकल कसरी आउनुहुन्छ भने मलाई हाच्छिउँ आउन थाल्यो एकदम, मलाई नाकबाट पानी बग्न थाल्यो, रनिङ नोज, मेरो नाक बन्द हुन थाल्यो, मलाई आँखा रसाउन थाल्यो, मलाई कोरोना हो भन्नुहुन्छ। हेर्नुहोस्, यी सिम्टमहरूमा चाहिँ कोरोना हुने सम्भावना एकदमै कम छ, एकदमै कम छ। त्यसकारण यदि तपाईँलाई यी सिम्टम छैन तर केवल हाच्छिउँ लाग्ने, स्निजिङ भन्छौँ, नाकबाट पानी बग्ने, त्यस्तै नाक बन्द हुने र आँखा रसाउने, यस्तो मात्रै सिम्टम छ भने that is common cold. त्यसलाई हामी के भन्छौँ? कमन कोल्ड, रुगा खोकी भन्छौँ नि, कमन कोल्ड हो यो। यो कोरोना होइन, किनभने धेरैजसो कमन कोल्डमा ज्वरो आउँदैन मान्छेलाई। तपाईँलाई पनि कतिचोटि चिसो लागेको छ, त्यतिखेर ज्वरो आउँदैन, मात्रै सिम्टम्सहरू हुन्छ। ज्वरो आयो भने थोरै 99, 100 यतिसम्म मात्रै आउँछ। तर कोरोना भाइरसमा त धेरै हाई ग्रेड फिभर आउँछ। त्यस्तै कमन कोल्ड हुँदा सास फुल्ने हुँदैन, श्वास फुल्दैन मान्छेको। त्यसकारण आजबाट यो कन्फ्युजनमा क्लियर हुनुहोस् कि तपाईँलाई हाच्छिउँ मात्र लागेको छ, नाक बन्द भएको छ, आँखा रसाएको छ भने that is not corona virus, त्यो कोभिड डिजिज होइन। त्यसकारण यो कन्फ्युजन लिएर तपाईँहरू घरमा त्रसित भएर कृपया नबस्नु होला।
रोगभन्दा बढी त्रास फैलियो हेर न।
त्रसित नबन्नुहोस्, तर सचेत रहनुहोस्। यो समय धैर्य गर्ने समय हो। बाँच्यो भने जे पनि गर्न सकिन्छ। हामी मात्र होइन, विश्वभरका मानिसहरू हामी जस्तै अवस्थाबाट गुज्रेका छन्। प्रत्येकको घरमा आर्थिक असर परेको छ। त्यसैले सबैलाई परेको समस्या हो भनेर चित्त बुझाउनुपर्छ। यदि हामीले अनुशासित भएर लकडाउनलाई प्रभावकारी बनाउन सक्यौं भने कोरोना फैलिने सम्भावना कम हुन्छ। यस्तो अवस्थामा स्थानीय, प्रदेश र केन्द्र सरकार कोरोना विरुद्धको लडाईँमा जीत हासिल गर्न अघि बढिरहेका छन्। सरकारलाई साथ दिउँ। घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने ढोकाबाट एउटा पाइला बाहिर राख्ने बित्तिकै आफैलाई सोध्नुहोस् कि कतै म कोरोना लिन हिँडेको त छैन। यिनै प्रस्तुतिहरू सँगसँगै कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय करिब करिब समाप्त हुन आँटिसक्यो। आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं लकडाउनलाई कसरी प्रभावकारी र सफल बनाउने, यसैगरी सामान्य रुगाखोकी लाग्दा आत्तिनै पर्ने हो त, यस सन्दर्भमा डाक्टर अग्रज उप्रेतीको भनाई, कोरोनाको सन्तास र मनोपीडाबाट कसरी मुक्त हुने, मनोविश्लेषक बासु आचार्यका कुरा। अब अर्को श्रृङ्खलामा भेटौँला। आजको लागि यति नै। रमेश रियाललाई बिदा।